एकजना ढुङ्गा हान्ने व्यक्ति भेरिफाई हुँदैछ, म भन्छु समथिङ थापा नाम गरेको व्यक्ति ताँचलमा घर छ, त्यसपछि उसको ग्यास पसल छ अरे, ग्यास पसल छ यहाँ कता यो त्रिपुरी साइडमा, मेरो एकजना जवानले चिन्दो रहेछ। दुई छवटा दुईवटा कि तिनवटा टहरो लिएर बसेको ढुङ्गा हान्न पहिलो अग्रपन्थीमा थियो। हामी आदेशको पालना गर्ने कर्मचारी हौँ, हामीलाई कुनै किसिमको राजनीतिक कुनै किसिमको इन्ट्रेस्ट पनि होइन, हामी त्यसबाट प्रेरित पनि छैनौँ। हामीलाई दिएको जिम्मेवारी अक्षरशः कानुन सम्मत पुरा गर्न चाहन्छौँ। जहाँसम्म लाग्यो तपाईँले फेरि जाने कुरा त्यो त अवश्य नै त्यो खाली गर्नै पर्छ, खाली हुन्छ नै। सुरुमा नै अब त्यहाँ उनीहरूको मोरल्ली पनि के देखियो भने त्यहाँको म यो युनिटको प्रमुखको कारणले गर्दाखेरि मलाई नै उनीहरूको टार्गेट अथवा पहिला घाइते बनाउने उनीहरूको उद्देश्य थियो। त्यही अनुसार नै मलाई चोट लागिसकेपछि म हस्पिटलमा गएँ, तत्कालै नजिकको हस्पिटलमा गएँ। गइसक्दाखेरि म 15देखि 20 मिनट म बसेको छु र जति पनि काठमाडौँ बाहिरबाट मान्छे आउँछन् त्यसरी अतिक्रमण गर्छन्। जग्गा दिँदै दिँदै जाने हो भनेदेखि काठमाडौँको हालत के हुन्छ ल भन्नुहोस्।
भनेपछि सुकुम्बासीहरू पनि भिआइपी देखिए धेरैजना
प्रष्ट देखिनु भएको छ नि तपाईँले, हेर्नुहोस् न, होला नि केही सर्टेन पर्सेन्ट होला, तर कस्ता छन् त यो त हेर्नुहोस् न।
भिडियोमा पनि देखिएको छ।
हामी त हेर्नुहोस् स्थानीय सरकारको एउटा स्थानीय प्रहरीले स्थानीय चाहिँ सरकारको जिम्मेवारीको हिसाबले हामीले काम गर्न खोज्दैछौँ। काठमाडौँ राम्रो होस्, सभ्य होस्, होइन, यहाँको सभ्यता, यहाँको संस्कृति, धर्म, यहाँको सम्पदा रहोस्, राम्रो होस् भन्ने हिसाबले काम गरिरहेको हाम्रो व्यक्तिगत स्वार्थ त के छ र? हामीले त्यो हटाएर हामी गएर बस्ने त होइन। कुनै पनि सुरक्षा निकायले पाएको जिम्मेवारी आदेश लिनु पर्दैन, गर्नुपर्ने। आपराधिक गतिविधिमा कसैले नाङ्गो खुकुरले काट्दै गर्दाखेरिको अवस्थामा त्यसलाई नियन्त्रण लिने कारवाही गर्नलाई कसैको आदेश लिनुपर्छ जस्तो लाग्दैन, होइन। मैले बुझे अनुसारबाट चाहिँ म ती हस्पिटलमा बस्ने हो भनेदेखि तपाईँको मेरो प्रहरी कसरी गर्छ त? म कमान्ड त मैले गरिरहेको थिएँ नि, त्यस कारणले गर्दाखेरि त्यो चोट सहन सक्ने जति चोट सहेरै म बाहिर निस्किया हो। उहाँले ढुङ्गामुढा गरेको देख्नु भएको छ। हाम्रो महिला प्रहरीलाई तानेर लगेर निर्घात रूपमा 50देखि 60 वर्ष एकजना कोट लगाएको मान्छे देख्नु भएको छ, निर्घात रूपमा कुटपिट गरिरहेको छ। उहाँहरू अगाडि केही 15-20 जना 30 जना चाहिँ अगाडि आउनुभयो, आएर कुरा गर्दै थियौँ। 1 मिनट जति कुरा मात्रै भएको थियो। उहाँलाई हामी सम्झाउने क्रममा थियौँ, हामीले पुरा सेन्टेन्स पनि बोल्न पाएका थिएनौँ। नपाउँदै त्यहाँ चाहिँ पछाडिबाट अर्को समूहले ढुङ्गामुढा गरिए र मैले बिहानैदेखि नै अन्य सुरक्षा निकायको सरहरूसँग छलफल गरेँ। छलफल गरेर चाहिँ हामी एक आपसमा चाहिँ छलफलकै आधारमा चाहिँ हामी 2 बजे हामी त्यो ठाउँमा गयौँ। ती आपराधिक समूह हिजो मिडियाहरूमा छताछुल्ल भएको खुकुरी देखाएको, हाम्रा मान्छेलाई कुटपिट गरेको र त्यसपछि गएर ढुङ्गामुढा चाहिँ वर्षाएको, अनि त्यसपछि पेट्रोल बमहरू तयारी गरेको, त्यसपछि ग्यास सिलिन्डरहरू पड्काउनलाई तयार गरेको। र हामी कहिले पनि कुनै पनि हाम्रो कर्तव्य पालनको सिलसिलामा कुनै पनि हातमा चुक्ने छैनौँ। हामीलाई दिएको आदेश अक्षरशः पालना गर्छौँ। हामी चाहिँ कुन तयारीका साथ गएको थियौँ भनेदेखि हामी कम्युनिटी बेसमा सम्झाउने बुझाउने र उहाँहरूको घर टहराहरू छ भनेदेखि उहाँहरूको सामान सुरक्षित निकालिदिने, सुरक्षित साथ चाहिँ उहाँहरूले जहाँ लान खोजेको त्यहाँ लगिदिने र त्यहाँ चाहिँ ढुङ्गामुढा ढुङ्गा लगायतको चाहिँ पेट्रोल बम, खुकुरी लगायतको हाते घरेलु हतियारसहित उहाँ बसिरहेको अवस्था पाइयो र हामीलाई अचानक ढुङ्गामुढा गरियो। यदि कसैको चाहिँ ठाउँ तत्कालै जाने ठाउँ भएन, 1-2 दिन लाग्छ भनेदेखि उहाँहरूलाई व्यवस्थापन पनि गर्ने, उहाँहरूलाई चाहिँ हामीले आक्रमण गर्ने अथवा चाहिँ उहाँहरूको क्षति गर्ने भन्दा पनि उहाँहरूको चाहिँ सामानहरू सुरक्षित स्थानमा लगिदिने, उहाँलाई हरेक किसिमले चाहिँ हामीले सपोर्ट गर्ने हिसाबले हामी गएका थियौँ। तर बाहिरबाट जति पनि काठमाडौँ बाहिरबाट आउने र एउटा ग्रुप आउने, समूह आउने, समूहले चाहिँ अतिक्रमण गर्ने र समूहले आफू भागबन्डा गर्ने र पैसा लिने के हो भनेदेखि विशेष गरी त्यो एरियामा वडा नम्बर 10 र 11मा त्यहाँको स्थानीय बासिन्दाहरू अक्रान्त छन्। हेर्नुहोस्, त्यहाँको स्थानीय बासिन्दाहरूले त्यहाँ बसेका बस्तीमा रहेको आपराधिक गतिविधिमा संलग्न भएका मान्छे, त्यहाँको बस्तीका मान्छेहरूलाई, नगरवासीहरूलाई, वडावासीहरूलाई तर्साइरहेको, धम्काइरहेको, होइन, बाटो ढोक्ने गरेको विविध किसिमका त्यहाँ चाहिँ आपराधिक गतिविधि भएर त्यहाँ असुरक्षित भएको धेरै कुराहरू छन्। रेस्टुरेन्ट छ, होटेल छ, तपाईँको फर्निचर दोकान छ, विविध किसिमका छन् नि त्यहाँनिर। त्यो सँगसँगै त्यो बस्ती बाहेकको तपाईँ पूर्व साइडमा हेर्नुहोस् भनेपछि सार्वजनिक जग्गा अतिक्रमण गर्ने, भाडा लगाउने, अनि एउटै व्यक्तिको 5वटा 6वटा 7वटा तपाईँको चाहिँ 7वटा चाहिँ घर टहरा बनाएर भाडामा दिने।
महानगरपालिका प्रहरी बलका प्रमुख एसपी राजुनाथ पाण्डे हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
सर, हिजोको घटनाबाट जाउँ न। हिजो एकदमै दुःखद घटना भयो, हाम्रा धेरै साथीहरू पनि घाइते हुनुभएको छ। थोरै भनिदिनुहोस् हिजो घटनामा।
यस्तो हो, यसमा चाहिँ के हो भनेदेखि बागमती सभ्यताले, अधिकार सम्पन्न बागमती सभ्यताले चाहिँ यो सूचना निकालेर काठमाडौँमा रहेको त्यो बागमती किनारमा रहेको सुकुम्बासीहरू हटेर जानको लागि सूचना दिएको। सूचना दिइसकेपछि काठमाडौँ महानगरपालिका पनि स्थानीय सरकारको पनि दायित्व हो, अधिकारको साथसाथै म त दायित्व भन्छु, दायित्व हो कि सार्वजनिक जग्गा को चाहिँ संरक्षण गर्ने। त्यही सिलसिलामा बागमती सभ्यता र महानगरपालिका बीच छलफल भइसकेपछि त्यो हटाउनको लागि, हटेर जानको लागि अनुरोध गरिएको। त अनुरोध गर्दाखेरि पनि उहाँ अटेर गरेर बसिरहँदाखेरि मङ्सिरको 6 गते हटाउने भन्ने एक किसिमको योजना बनेको थियो। मङ्सिर 6 गते हटाउने कुरा गर्दाखेरि चाहिँ हामी मभन्दा माथिको सरहरूले चाहिँ सम्बन्धित सुरक्षा निकाय, जिल्ला प्रशासन कार्यालयको सिक्युरिटी साहबहरूसँग कोअर्डिनेसन गरिरहेको र कोअर्डिनेसन गर्दाखेरि चाहिँ होइन यो अहिले तत्कालै चाहिँ चुनावमा प्रहरीहरू पनि संलग्न हुनुहुन्छ र सुरक्षा चाहिँ चुस्त दुरुस्त बनाउनुपर्छ भन्ने कुरा भइसकेपछि मङ्सिर 12 गते चाहिँ खाली गर्ने उहाँले नमानिसकेपछि भन्ने कुराबाट अगाडि बढेर मलाई त्यही किसिमको जानकारी आयो। जानकारी आइसकेपछि हिजो चाहिँ हटाउनको लागि भनेर बागमती अधिकार बागमती चाहिँ जुन अधिकार सम्पन्न बागमती र हामी छलफल भइसकेपछि र मैले बिहानैदेखि नै अन्य सुरक्षा निकायको सरहरूसँग छलफल गरेँ। छलफल गरेर चाहिँ हामी एक आपसमा चाहिँ छलफलकै आधारमा चाहिँ हामी 2 बजे हामी त्यो ठाउँमा गयौँ। गइसकेपछि हामी चाहिँ कुन तयारीका साथ गएको थियौँ भनेदेखि हामी कम्युनिटी बेसमा सम्झाउने बुझाउने र उहाँहरूको घर टहराहरू छ भनेदेखि उहाँहरूको सामान सुरक्षित निकालिदिने, सुरक्षित साथ चाहिँ उहाँहरूले जहाँ लान खोजेको त्यहाँ लगिदिने। यदि कसैको चाहिँ ठाउँ तत्कालै जाने ठाउँ भएन, 1-2 दिन लाग्छ भनेदेखि उहाँहरूलाई व्यवस्थापन पनि गर्ने, होटेलमा राख्ने अथवा कहाँ राख्ने भनेर त्यो पनि व्यवस्थापन गर्ने हिसाबले हामी छलफल भन्दा नि हामी खाली गराउने नै हिसाबले गएको हो।
अनि छलफलको लागि जानुभएको थियो।
तर हामी पुगिसक्दाखेरि उहाँहरू पुगेको 1 मिनटमा नै उहाँहरू अगाडि केही 15-20 जना 30 जना चाहिँ अगाडि आउनुभयो। आएर कुरा गर्दै थियौँ, 1 मिनट जति कुरा मात्रै भएको थियो। उहाँलाई हामी सम्झाउने क्रममा थियौँ, हामीले पुरा सेन्टेन्स पनि बोल्न पाएका थिएनौँ। नपाउँदै त्यहाँ चाहिँ पछाडिबाट अर्को समूहले ढुङ्गामुढा गरिए र त्यहाँ चाहिँ ढुङ्गामुढा, ढुङ्गा लगायतको चाहिँ पेट्रोल बम, खुकुरी लगायतको हाते घरेलु हतियारसहित उहाँ बसिरहेको अवस्था पाइयो र हामीलाई अचानक ढुङ्गामुढा गरियो। हामी ढुङ्गामुढा गर्छन् अथवा त्यो किसिमको हरकत, आपराधिक गतिविधि र मान्छेको ज्यानै लिनेसम्मको योजनामा उनीहरू बसेको भएदेखि, बसेको जानकारी भएको भएदेखि हामी त्यही किसिमले तयारी नै गर्थ्यौँ। हामीले काठमाडौँमा चाहिँ बस्ने नागरिकहरू सबै नै हुनुहुन्छ भन्ने हाम्रो आङ्कलन हो। तर उहाँहरू आपराधिक हिसाबले चाहिँ हामीप्रति आक्रमण गर्ने हिसाबले बस्नु भएको रहेछ र उहाँले आक्रमण गर्नुभयो। आक्रमण गरिसकेपछि हामीले तत्कालको अवस्थामा त्यहाँ देखिहाल्नुभयो, अन्य सुरक्षा निकायको सरहरू पनि हुनुहुन्थ्यो होइन, साथीहरू पनि हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि उहाँहरूको विषयमा त म केही भन्नै चाहन्न होइन।
सुरक्षा निकाय, सरकारी सुरक्षा निकाय जुन केन्द्रीय सरकार थियो, उहाँ त मुखदर्शक बन्नुभएको थियो,
अब त्यस विषयमा म कमेन्ट गर्न चाहँदैन, किनभने म एउटा
किन उहाँले आदेश नपाएर हो कि किन त्यसो गर्नुभयो?
होइन त्यो आदेश त अब हेर्नुहोस्, उहाँहरूको कुराहरू मैले बोल्न मिल्दैन हेर्नुहोस् होइन।
त्यो चाहिँ
म पनि उहाँहरूसँग कोअर्डिनेसन गरेर काम गरिरहेको प्रहरी हो होइन, स्थानीय सरकारको प्रहरी हो, महानगरको प्रहरी हो। मैले उहाँप्रति केही किसिमको चाहिँ मेरो गुनासा भन्दा पनि मैले कुनै किसिमको चाहिँ नेगेटिभ कुरा बोल्न म मेरो नैतिकताले दिँदैन। एउटा सुरक्षा निकायले अर्को सुरक्षा निकायलाई, मभन्दा ठुलो सुरक्षा निकायलाई मैले केही बोल्न पनि मिल्दैन, किनभने हाम्रो निरन्तर सहयोग सहकार्य भइ नै रहेको अवस्था हो।
महानगर प्रहरी बलको अधिकार चाहिँ के के हुन्छ सर त्यसमा?
हेर्नुहोस्, अधिकार तपाईँलाई भन्दाखेरि चाहिँ हामीलाई आत्मसुरक्षाको अधिकार त छ नि त, आत्मसुरक्षाको। र हामीले स्थानीय सरकारले सार्वजनिक जग्गाको संरक्षण गर्ने अधिकार हाम्रो दायित्व भन्छ म, अधिकार भन्दा नि दायित्व हो नि त। दायित्वको सिलसिलामा चाहिँ हाम्रो आदेशअनुसार हामी गएको हो नि। उहाँलाई चाहिँ हामीले आक्रमण गर्ने अथवा चाहिँ उहाँहरूको क्षति गर्ने भन्दा पनि उहाँहरूको चाहिँ सामानहरू सुरक्षित स्थानमा लगिदिने, उहाँलाई हरेक किसिमले चाहिँ हामीले सपोर्ट गर्ने हिसाबले हामी गएको थियौँ। तर त्यहाँ के देखियो भने तपाईँले टेलिभिजनहरूमा विभिन्न मिडियाहरू पनि देख्नु भएकै होला, उहाँहरूको अभिव्यक्ति कस्तो थियो, छताछुल्ल नै छ। उहाँले ढुङ्गामुढा गरेको देख्नु भएको छ। हाम्रो महिला प्रहरीलाई तानेर लगेर निर्घात रूपमा 50 देखि 60 वर्ष एकजना कोट लगाएको मान्छे देख्नु भएको छ, निर्घात रूपमा कुटपिट गरिरहेको छ। एउटा निशस्त्र भएको व्यक्तिलाई शस्त्रद्वारा, निशस्त्र भएको व्यक्तिलाई निशस्त्र रूपमा हामी गएको थियौँ नि त होइन। हामी कानुनी दायराभित्र बसेर काम गर्ने प्रहरी हो, तर उहाँहरूले चाहिँ देख्नुभयो, त्यसरी साङ्घातिक तरिकाले हामीलाई हमला गर्नुभयो र उहाँ मादक पदार्थ सेवन गरेर मेस चलाएर उहाँहरू हामीसँग आक्रमण गर्ने हिसाबले बस्नु भएको थियो। त्यस कारणले गर्दा यसमा म एकदम चाहिँ दुःख व्यक्त गर्न चाहन्छु। र हामी कहिले पनि हामी कुनै पनि हाम्रो कर्तव्य पालनको सिलसिलामा कुनै पनि हातमा चुक्ने छैनौँ। हामीलाई दिएको आदेश अक्षरशः पालना गर्छौँ। कुनै समय मलाई के लाग्छ भने त्यहाँ सुकुम्बासी भने आपराधिक समूह भन्छु म, आपराधिक समूह नै हो। ती आपराधिक समूह हिजो मिडियाहरूमा छताछुल्ल भएको छ, खुकुरी देखाएको, हाम्रा मान्छेलाई कुटपिट गरेको र त्यसपछि गएर ढुङ्गामुढा चाहिँ वर्षाएको, अनि त्यसपछि पेट्रोल बमहरू तयारी गरेको, त्यसपछि ग्यास सिलिन्डरहरू पड्काउनलाई तयार गरेको, यो प्रष्ट देखिएको छ। त्यस कारणले गर्दाखेरि यस विषयमा चाहिँ राजधानीको यो मुटुमा यस्ता किसिमका गतिविधि हुन्छ भने कुनै पनि नागरिक सुरक्षित कति छन् त? एउटा क्वेसन यहाँनिर छ।
उनीहरूको विरुद्धमा प्रहरी टेकुमा तपाईँहरू निवेदन पनि गइसकेको छैन हो
होइन, यस सम्बन्धमा हिजो बेलुका हामीले केही सर्टेन मान्छेहरूको नामावली हामीले हिजो हाम्रो मेयर साहबको चाहिँ निर्णयअनुसार नै त्यो गएको छ। त्यो गए तापनि ती व्यक्तिहरू नै आज बिहान हाम्रो गेटमा नाराबाजी गर्दै एकदम खुला छातीका साथ, एकदम हाँसी खुसीका साथ यहाँ नारा लाउँदै गर्दै हुनुहुन्थ्यो होइन। अब यो उनीहरूले यस्ता गतिविधि गर्नुहुन्थ्यो हुन्थेन अथवा कसरी नियन्त्रण गर्ने हो, गर्नुपर्ने हो होइन भन्ने एउटा चाहिँ सब आम नागरिकले बुझ्ने हो। मैले यसमा केही भन्दैन होइन, कसैलाई हिलो छ्याप्ने काम पनि गर्दैन। त्यस कारणले गर्दा अब बाँकी रह्यो हाम्रो काम गर्ने कुराहरू छ। हामी त हेर्नु स्वास्थ्य अवस्था
स्वास्थ्य अवस्थातिर जाउँ सर, तपाईँको कस्तो छ अहिले, के अब
कुरा अनुसार हेर्नुहोस्, म सुरुमा नै अब त्यहाँ उनीहरूको मोरल्ली पनि के देखियो भने त्यहाँको म यो युनिटको प्रमुखको कारणले गर्दा मलाई नै उनीहरूको टार्गेट अथवा पहिला घाइते बनाउने उनीहरूको उद्देश्य थियो। त्यही अनुसार नै मलाई चोट लागिसकेपछि म हस्पिटलमा गएँ, तत्कालै नजिक हस्पिटलमा गएँ। गइसक्दाखेरि म 15 मिनट, 15देखि 20 मिनट म बसेको छु। 6 टाका मेरो लागेको छ होइन, 6 टाका लाएर लागिसक्दाखेरि मेरो प्रहरी फिल्डमै भएको र हामीले अन्य सुरक्षा निकायसँग समन्वय गर्नुपर्छ र हाम्रो मिसनमा जानुपर्छ भन्ने हिसाबले 15 मिनटमै म आलै घाउमा बाहिर निस्किएको छु र बेलुका 6 बजीसम्म 5:30 बजीसम्म म फिल्डमै छु र मेरो प्रहरीको मोरल पनि एउटा कुराहरू हुन्छ होइन। त्यस कारणले गर्दाखेरि त्यो आफ्नो घाइतेको कुरा त छँदैछ, मुख्य विषय त हाम्रो काम नै हो।
सर? चोट त थोरै हेर्न मिल्छ सर।
अनि त्यो चोट चाहिँ नदेखाउँ होइन। अब हेर्नुहोस्, यो राम्रो पनि होइन जस्तो लाग्छ मलाई होइन। यो छँदैछ होइन, यो मेरो चोट होइन, यो हाम्रो स्थानीय सरकार महानगरलाई परेको चोट हो यो
अब यत्रो चोट हुँदाहुँदै पनि जनताको सेवामा खटिनु भएको छ भने धेरैजनाले तपाईँलाई, धेरै दर्शकहरूले कमेन्ट पनि गरिरहनु भएको छ।
होइन। यस्तो कर्तव्य हो नि त ठुलो कुरा त, मेन त कर्तव्य हेर्नुहोस्, कर्तव्य चोट मेरो, मलाई चोट लागेर तपाईँको म त्यहीँ हस्पिटलमा बस्ने हो भनेदेखि तपाईँको मेरो प्रहरी कसरी गर्छ त? म कमान्ड त मैले गरिरहेको थिएँ नि। त्यस कारणले गर्दाखेरि त्यो चोट सहन सक्ने जति चोट सहेरै म बाहिर निस्किया हो।
कुनै निश्चित ठाउँ चाहिँ अब तोकिन पर्यो भनेर उहाँहरूको अब माग छ सर, के यो सम्भव रहला?
मलाई के लाग्छ भने तपाईँले कसरी बुझ्नु भएको छ होइन, मलाई चाहिँ सूचनाहरू पहिलेदेखि नै के हो भनेदेखि विशेष गरी त्यो एरियामा वडा नम्बर 10 र 11मा त्यहाँको स्थानीय बासिन्दाहरू अक्रान्त छन्। हेर्नुहोस्, त्यहाँको स्थानीय बासिन्दाहरूले त्यहाँ बसेका बस्तीमा रहेको आपराधिक गतिविधिमा संलग्न भएका मान्छे, त्यहाँका बस्तीका मान्छेहरूलाई, नगरवासीहरूलाई, वडावासीहरूलाई तर्साइरहेको, धम्काइरहेको होइन, बाटो ढोक्ने गरेको विविध किसिमका त्यहाँ चाहिँ आपराधिक गतिविधि भएर त्यहाँ असुरक्षित भएको धेरै कुराहरू छन्। तपाईँले देख्नु भएको छ काठमाडौँ यो नेवारी सभ्यता भएको सहर हो। यो नेवारी सभ्यता भएको सहरमा तपाईँले देख्नु भएको छ आधा आना जग्गा, एक आना जग्गामा बसेका नेवारी समुदायहरू 2-4 जना 5 जना दाजुभाइ भए पनि बरु भाडामा गएर बसेका छन्, काहीँ सार्वजनिक जग्गा ओगटेका छैनन्, भाडामा बसेका छन्, आफ्नो गुजारा चलाइरहेछन्। त्यस कारणले गर्दाखेरि तर बाहिरबाट जति पनि काठमाडौँ बाहिरबाट आउने र एउटा ग्रुप आउने, समूह आउने, समूहले चाहिँ अतिक्रमण गर्ने र समूहले आफू भागबन्डा गर्ने र पैसा लिने। तपाईँले त्यहाँ हेर्नुहोस्, काठमाडौँको त्यो एरियामा 900 देखि 1200 भनिएको छ, त्यो एरियामा कति चाहिँ भवन अतिक्रमण के अरे जग्गा अतिक्रमण भएको छ, त्यहाँ कसरी भाडा लगिएको छ हेर्नुहोस् गएर। रेस्टुरेन्ट छ, होटेल छ, तपाईँको फर्निचर दोकान छ, विविध किसिमका छन् नि त्यहाँनिर। त्यो सँगसँगै त्यो बस्ती बाहेकको तपाईँ पूर्व साइडमा हेर्नुहोस् भनेपछि सार्वजनिक जग्गा अतिक्रमण गर्ने, भाडा लगाउने, अनि एउटै व्यक्तिको 5वटा 6वटा 7वटा तपाईँको चाहिँ 7वटा चाहिँ घर टहरा बनाएर भाडामा दिने। यति मात्रै होइन कि एकजना ढुङ्गा हान्ने व्यक्ति भेरिफाई हुँदैछ, म भन्छु समथिङ थापा नाम गरेको व्यक्ति ताँचलमा घर छ, त्यसपछि उसको ग्यास पसल छ अरे, ग्यास पसल छ यहाँ कता यो त्रिपुरी साइडमा, मेरो एकजना जवानले चिन्दो रहेछ। 2-6वटा दुईवटा कि तिनवटा टहरो लिएर बसेको ढुङ्गा हान्न पहिलो अग्रपन्थीमा थियो। घर भएका व्यक्तिहरू, राम्रोसँग चाहिँ गुजारा चलाएका व्यक्तिहरू त्यहाँ ढुङ्गा हान्न अगाडि छन्, दुईवटा तिनवटा चाहिँ टहरो बनाएर भाडामा दिइरहेछन्। त्यस कारणले गर्दा विकृतिको रूपमा छ, मैले बुझेअनुसार विकृतिको रूपमा छ, हेर्नु मेरोले त्यो भन्छ। र जति पनि काठमाडौँ बाहिरबाट मान्छे आउँछन् त्यसरी अतिक्रमण गर्छन्, जग्गा दिँदै दिँदै जाने हो भनेदेखि काठमाडौँको हालत के हुन्छ ल भन्नुहोस्।
भनेपछि सुकुम्बासीहरू पनि भिआइपी देखिए धेरैजना,
प्रष्ट देखिनु भएको छ नि तपाईँले, हेर्नुहोस् न, होला नि केही सर्टेन पर्सेन्ट होला, तर कस्ता छन् त यो त हेर्नुहोस् न, हामी त हेर्नुहोस् स्थानीय सरकारको एउटा स्थानीय प्रहरीले स्थानीय चाहिँ सरकारको जिम्मेवारीको हिसाबले हामीले काम गर्न खोज्दैछौँ।
भिडियोमा पनि देखिएको छ।
काठमाडौँ राम्रो होस्, सभ्य होस् होइन, यहाँको सभ्यता, यहाँको संस्कृति, धर्म, यहाँको सम्पदा रहोस्, राम्रो होस् भन्ने हिसाबले काम गरिरहेको हाम्रो व्यक्तिगत स्वार्थ त के छ र? हामीले त्यो हटाएर हामी गएर बस्ने त होइन। त्यस कारणले गर्दाखेरि सार्वजनिक सम्पत्ति सार्वजनिक रूपमा साझा हो, प्रयोग गर्न पाउनुपर्छ र त्यसको लागि महानगरपालिकाले स्थानीय सरकारले गर्नुपर्ने काम गर्नुपर्छ भन्ने नै आदेश अनुसार नै हामी अगाडि बढेका हो।
अब महानगरले यतिकै छोड्छ कि सर? अब एक्सन के रहन्छ
अब हेर्नुहोस्, यो हेर्नुहोस्, राज्यमा कानुन छ भने राज्यको कानुन परिपालना गराउने हो भने मुख्य त पहिला कानुन हो होइन र? कानुन हो, कानुन आफ्नो मर्जी अनुसार चल्दैन। कानुन जे लेखिया छ त्यो हुनुपर्छ। आफ्नो अर्थ लगाउने समस्या हुन्छ, राज्यको समस्या धेरै छन् नि। राज्यको सबै समस्या मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ, म यो काठमाडौँ महानगरको महानगरवासी पनि हो। म यहाँको चाहिँ प्रहरी नभइकन एउटा नागरिक भएर भन्दाखेरि तपाईँको कानुन सबैलाई बराबर हुनुपर्छ र कानुन परिपालना नगर्ने भनेदेखि यो अराजक भन्दा के हुनसक्छ? त्यस कारण कानुन परिपालन गराउने सिलसिलामा हामी कुनै पनि हातमा चुक्दैनौँ। हामी आदेशको पालना गर्ने कर्मचारी हौँ। हामीलाई कुनै किसिमको राजनीतिक कुनै किसिमको इन्ट्रेस्ट पनि होइन, हामी त्यसबाट प्रेरित पनि छैनौँ। हामीलाई दिएको जिम्मेवारी अक्षरशः कानुन सम्मत पुरा गर्न चाहन्छौँ। जहाँसम्म लाग्यो तपाईँले फेरि जाने कुरा त्यो त अवश्य नै त्यो खाली गर्नै पर्छ, खाली हुन्छ नै।
सर तपाईँहरू मात्रै गरेर त सम्भव देखिएन नि। अब
अब हेर्नुहोस्, मैले भनि नै रहेको छु नि र तपाईँले मैले भनेको छु सम्भव कति थियो थिएन र हामी हिजो भद्र तरिकाले नै गएको थियौँ। हेर्नुहोस् है, भद्र तरिकाले, तर हाम्रो आत्मरक्षाका कुरा हामी चाहिँ आत्मरक्षा गर्ने र हामीलाई आक्रमण गरिसकेपछि प्रतिरक्षा गर्ने हामीलाई अधिकार छ। त्यो गर्ने हिसाबले गएको हिजो हामी त्यही तरिकाले जान्थ्यौँ। तर त्यो तरिकाले हामी नगइकन एउटा सभ्य र एउटा सामान्य नागरिकलाई कसरी चाहिँ व्यवहार गर्नुपर्छ र उनीहरूको सम्मान गर्नुपर्छ, कानुनी हिसाबले उहाँलाई सम्झाउनुपर्छ भन्ने हिसाबले गएको थियौँ नि त। त्यस कारणले गर्दा अब अन्य लाइन एजेन्सीहरू जस्तै अन्य सुरक्षा निकायहरूसँग पनि समन्वय होला, समन्वय हुन्छ। मुख्य कुरो त काठमाडौँको स्थानीय जिल्ला प्रशासनको कुराहरू पनि हुन्छ होइन। त्यस कारणले गर्दा हामी समन्वय मभन्दा माथिको सरहरूले गर्दै हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि त्यसपछि समन्वय भएर नै अगाडि बढ्छौँ नि।
जस्तो व्यक्ति तोकेर उनीहरूले चाहिँ मार्छौँ भनिरहेका छन्, जस्तो हाम्रो मेयर साहबकै कुरा गरिरहेका छन्, तपाईँको भनिरहेको छन्, तिनीहरूलाई चाहिँ के कारवाही होला सर?
अब हेर्नुहोस्, त्यो कुरा चाहिँ मलाई भन्दा बढी त्यो जिम्मेवारी पाएको निकायलाई सोध्नु होला। यो खुल्लेआम यस्तो हुँदाखेरि होइन, खुल्लेआम हिँडिरहेछन् होइन, खुकुरी बोकेर हिँडिरहेछन् हेर्नुहोस् होइन, खुँडा बोकेर हिँडिरहेछन्।
आज पनि नारा लगाइरहेको छ।
पावर र पहुँचमा चले हो सर भन्न मिल्छ?
मैले के भन्न मिल्नु र हेर्नुहोस्, यो के हो त तपाईँले बुझ्नु भएको छ नि। मैले के भन्नु, म त यो कर्मचारीको एउटा आचार संहिता छ, त्योभन्दा बाहिर गएर म के भन्न सक्छु र?
अब बाटोमा हिँड्दै गर्दा त अलिकति डर त्रास भनेपछि
होइन हेर्नुहोस्, त्यस्तो कुनै हालत आउँदैन। हेर्नुहोस्, त्यस्तो भयो भने हेर्नुहोस्, हामीलाई कसैले आक्रमण गर्ने प्रयास गर्यो भने हामीले नि त्यसको जवाब कसरी दिनुपर्छ हामीलाई थाहा छ।
तपाईँहरूसँग त केही सुरक्षाको लागि हात हतियार हुँदैन नि सर?
हेर्नुहोस्, हामी हात हतियार बोकेर पनि के बन्दुक बोकेर चाहिँ बन्दुकले गर्ने हो र? बन्दुक भनेको बन्दुक के प्रयोजनको लागि चलाउने हो भन्नुहोस् त? बन्दुकको प्रयोजन बन्दुक बोकेर चाहिँ बन्दुक देखाएर चाहिँ तपाईँको शासन गर्ने होइन नि। हेर्नुहोस्, हामीलाई आम नेपाली जनताको, आम नगरवासीको चाहिँ तपाईँको सहयोग छ, उहाँहरूको सद्भाव छ। हामी हेर्नुहोस्, कम्युनिटी बेसमा काम गर्ने प्रहरी, आम नेपाली जनता हाम्रो साथमा हुनुहुन्छ, त्योभन्दा बढी के चाहियो?
अब चाहिँ प्रहरीहरूसँग समन्वय गरेर अब तपाईँहरू त्यो सुकुम्बासी बस्तीमा जानुहुन्छ के छ?
अब होइन कि हामी सधैँ नै गरिरहेको छौँ, सधैँ नै गरिरहन्छौँ, सधैँ नै गरिरहेको छौँ, सधैँ। तर तपाईँले उठाएको क्वेसनहरू छन् कतिपय, मैले चाहिँ के भन्ने तपाईँले बुझ्नु भएको छ, अहिले हेर्नु भएको छ। अहिले पनि मलाई सूचनाहरू मेरा इन्टेलिजेन्सका मेरा अफिसरहरू अहिले पनि छन् होइन, बुझिरहेछन् कहाँ के भइरहेछ भनेर।
हाम्रो आँखै अगाडि अब कुटिरहेको अब हामीले देखेका छौँ, तर प्रहरीले वास्ता नगरिरहेको देख्यौँ क्या सर, त्यस कारणले सोधेँ।
अब त्यो कुरा त अब हेर्नुहोस्, मैले बुझ्दाखेरि म के भन्छु भने हेर्नुहोस्, कुनै पनि सुरक्षा निकायले पाएको जिम्मेवारी आदेश लिनु पर्दैन, गर्नुपर्ने। आपराधिक गतिविधिमा कसैले नाङ्गो खुकुरीले काट्दै गर्दाखेरिको अवस्थामा त्यसलाई नियन्त्रण लिने कारवाही गर्नलाई कसैको आदेश लिनुपर्छ जस्तो लाग्दैन होइन, मैले बुझे अनुसारबाट चाहिँ। त्यस कारण यो सम्बन्धित विषय चाहिँ योसँग सम्बन्धित विषय सम्बन्धित निकायलाई सोध्नु भए बेस्ट हुन्छ जस्तो लाग्छ।
सर अन्त्यमा अब हाम्रो जति पनि घाइते हुनुहुन्छ प्रहरी बलका साथीहरू, उहाँहरूको उपचार कहाँ भइरहेको छ, को को कस्तो अवस्था छ, अन्त्यमा जानकारी
अब हेर्नुहोस्, हाम्रो चाहिँ झन्डै झन्डै 30को हाराहारीमा घाइते हो, सामान्य घाइते हो। अब 3-4 जना, 2 जना 3 जना चाहिँ महिलाहरू र आइसियुमा चाहिँ होइन, आइसियुमा छैनन् होइन, र मलाई लागेको अब आज एकजनालाई चाहिँ अलि अप्ठ्यारो परेको भन्ने अवस्था छ।
आइसियुमै राखेको छ भन्ने
हामी त्यो नर्भिकबाट अन्त स्थानान्तरण गर्दैछौँ, अरू त अब डिस्चार्ज भएको अवस्था हो।
हुन्छ सर। म।